फागुन ६ मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1977 पिता नवल सिंह र माता भविमाया राईको साइलो सुपुत्रका रूपमा नेता बलबहादुर राईको ओखलढुङ्गाको मोली 3 मा जन्म। 2073 कार्तिक 18 मा सार्वजनिक नेता बलबहादुर राईको चित्र अङ्कित हुलाक टिकट। विक्रम सम्वत 1979 पिता लक्ष्मणमणि र माता विष्णु कुमारीको सुपुत्रका रूपमा साहित्यकार मदनमणि दीक्षितको गैरीधारा काठमाडौँमा जन्म। चक्रपाणिका उपनामबाट मदनमणि दीक्षितले 28 वर्षसम्म साप्ताहिक पत्रिका समीक्षामा स्तम्भ लेख्नुभएको। विक्रम सम्वत 2039मा माधवी उपन्यासका लागि मदन पुरस्कार, त्यही वर्ष त्यही उपन्यासले साझा पुरस्कार पनि पाएको। 39को मदन पुरस्कार 40को असोज 25 गते ग्रहण गर्दै समीक्षा साप्ताहिकको एउटा परिचय, माटसाप उपनाम अर्को परिचय भएका मदनमणि दीक्षितका केही कृतिहरू आनन्दमय जीवन, अनन्त चैतन्य, भूमिसूक्त, देशभक्त महापुरुष, देशभक्त राष्ट्रपिता श्री 5 महाराज महेन्द्र, च्याम्बर ग्यास च्याम्बरको मृत्यु, हिन्दू संस्कृतिको परिशीलन, मेरी माता मेरी निलिमा, मेरो देश मेरो संसार, ऋग्वेदिक नारी चरित्र, मेरो जीवनका उहापोह। विक्रम सम्वत 1989 पिता पद्मबहादुर र माता आलम नुरको सुपुत्रका रूपमा नृत्यकार भैरवबहादुर थापाको कमल पोखरी काठमाडौँमा जन्म। उहाँको नृत्य सम्बन्धी र देश विदेशका केही तस्बिरहरू। 2077 सालको जगदम्बा श्री सम्मान प्राप्त भैरवबहादुर थापाको कृति नृत्याक्षर विज्ञान पुरस्कार ग्रहण गर्दै तस्बिर। विक्रम सम्वत 2031 नेपाल मोरक्को द्विपक्षीय सम्बन्ध स्थापना। विक्रम सम्वत 2032 नेपाल अटोमोबाइल डिलर्स एसोसिएसन अथवा नाडा नामक संस्था काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा विधिवत दर्ता। विक्रम सम्वत 2042 बेलायती महारानी एलिजाबेथ द्वितीय तथा राजकुमार फिलिप नेपालका राजकीय भ्रमणका लागि काठमाडौँमा। विक्रम सम्वत 2046 पिता सुभाष चन्द्र र माता विशाल नेम्वाङका कान्छा सुपुत्रका रूपमा सानो उमेरका सांसद सुहाङ नेम्वाङको काठमाडौँमा जन्म। विक्रम सम्वत 2047 कवि युद्धप्रसाद मिश्रको 83 वर्षको उमेरमा काठमाडौँ अस्पतालमा निधन। युद्धप्रसाद मिश्र जन्म 1964 साल पौष शुक्ल अष्टमी, भक्तपुर जिल्लाको सोलमिङटार चारखण्डी। पिता रुद्रप्रसाद र माता गीता कुमारीका एक्ला सुपुत्र। उहाँका दुईटा सार्वजनिक जीवनका तस्बिरहरू। 2052मा सार्वजनिक कवि युद्धप्रसाद मिश्रको तस्बिर भएको हुलाक टिकट। विक्रम सम्वत 2052 नेकपा माओवादीका महामन्त्री प्रचण्डद्वारा एक प्रेस वक्तव्य मार्फत रोल्पा, रुकुम, सिन्धुली, गोर्खा आदिमा भएका कारवाहीको जिम्मेवारी स्वीकार। विक्रम सम्वत 2059 माओवादी केन्द्रीय वार्ता टोली सदस्य कृष्णबहादुर महरा र पोलिट ब्युरो सदस्य दीनानाथ शर्माद्वारा नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र नेकपा एमालेका महासचिव माधव कुमार नेपालसँग भेट। विक्रम सम्वत 2060 ब्याङ्क ऐन 2052 बमोजिम नेपालगञ्जमा मुख्य कार्यालय रहने गरी कर्णाली डेभलपमेन्ट ब्याङ्कको स्थापना। विक्रम सम्वत 2070 संविधान सभा अध्यक्ष सभामुख सुभाष चन्द्र नेम्वाङको चौथो र अन्तिम कार्यकाल सुरु। 2072 असोज 27सम्म पदमा नेम्वाङका चार कार्यकाल, पहिलो 63 वैशाख 30देखि 63 माघ 1सम्म, दोस्रो 63 माघ 3देखि 65 जेठ 14सम्म, तेस्रो 65 असोज 12देखि 69 जेठ 14सम्म र चौथो 2070 11 6 फागुन 6देखि 72 असोज 27सम्म। विक्रम सम्वत 2073 तीनवटा राष्ट्रिय प्रजातन्त्र पार्टी मङ्सिर 6मा एक भएपछि काठमाडौँमा एकता सम्मेलन सुरु। विक्रम सम्वत 2075 दीपक अधिकारी फ्रान्सका लागि नेपाली राजदूत नियुक्त, नियुक्ति सम्बन्धी राजपत्र। विक्रम सम्वत 2076 नेपाली काङ्ग्रेसका सांसद भागवत ज्ञवालीको 76 वर्षको उमेरमा अल्का अस्पताल ललितपुरमा उपचारका क्रममा निधन। ज्ञवाली आम निर्वाचन 2048मा गुल्मी निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा विजयी। विक्रम सम्वत 2079 नेपाली सेनाले शिवरात्रिका दिन त्यो दिन, त्यो वर्ष फागुन 4 परेको थियो, म एकैपटक 555वटा मादल बजाएर कीर्तिमान बनाएको प्रमाणपत्र पाएको। धन्यवाद।